बुवा थमाएर मेरो हत्केलामा जीवनको उज्यालो लालटिन आफू फर्किनुभयो अँध्यारो बाटो भएर फेरि नफर्किने गरी। बुवा थमाएर मेरो हत्केलामा जीवनको उज्यालो लालटिन आफू फर्किनुभयो अँध्यारो बाटो भएर फेरि नफर्किने गरी। दुःखका डढेलोहरू निभाएर खडेरीमा सपनाको थाकल उमार्ने अग्राख जस्तो शरीर कसरी सल्कियो एउटा काँटीले र धुवाको जहाज चढेर माथि माथि कहाँ जानुभयो? दुःखको डढेलोहरू निभाएर खडेरीमा सपनाको थाकल उमार्ने अग्राख जस्तो शरीर कसरी सल्कियो एउटा काँटीले र धुवाको जहाज चढेर माथि माथि कहाँ जानुभयो? बुवा, म बुवा भएको ठिक महिना दिनमा बुवा गुमाएपछि म बल्ल बुवा भएँ। म बुवा भएको ठिक महिना दिनमा बुवा गुमाएपछि म बल्ल बुवा भएँ। त्यसपछि मैले घर छोड्नु पर्यो, बिस्तारै मैले गाउँ छोड्नु पर्यो। वर्षौंदेखि रुखिएको बगर जस्तो देख्छु आमालाई, मसान घाट जस्तो एक्लास एक्लास छ घर, प्रत्येक मान्छे साहु कि मालिक जस्तो देख्छु। वर्षौंदेखि रुखिएको बगर जस्तो देख्छु आमालाई, मसान घाट जस्तो एक्लास एक्लास जस्तो छ घर, प्रत्येक मान्छे कि साहु देख्छु कि मालिक जस्तो देख्छु। हत्केलामा हाँस्ने सिर्जनाका हरफहरू, नअस्ताउने आँखाको त्यो सूर्य, ओठहरूको गुलाब, जीवनका अनेकन रोचक इतिहासहरू र तपाईँ धेरै नै राम्रो नाच्नुहुन्थ्यो। यो सब तपाईँ खरानी बन्नु अघि, यो सब तपाईँ खरानी बन्नु अघि कुन कोठा, दराज, टेबल, खोपी वा कुन पाइन्टको गोजीमा राखिदिनु भएको छ? एउटा मानिससँगै सकिने रहेछन् कैयौँ कैयौँ सम्भावनाहरू। हिँड्दा हिँड्दै कुन घुम्तीमा छुटे अति नै प्रिय प्रिय सम्झनाहरू, जस्तो कि तपाईँले अन्तिम पटक हेरेको सिनेमा, अन्तिम रातको सपना के थियो, कुन गीतको कुन पंक्ति बन्यो होला अन्तिम, र अन्तिम पटक के बोल्नु भएको थियो बुवा मसँग। चिताको ओछ्यानमा निदाएर आकाश हेर्दै जब अन्तिम पटक आगो खानुभयो तपाईँले, त्यसपछि छोरा भनेर कसैले बोलाएनन् मलाई। सम्बन्धको शब्दकोशबाट एउटा शब्द अकालमै अपहरण भयो। बुवा तपाईँ नहुँदा पनि उस्तै गरी घुमिरहेछ पृथ्वी, चन्द्रमा र दौडिरहेछन् बादलका फुलहरू। तपाईँ नहुँदा पनि उसै गरी घुमिरहेछ पृथ्वी, चन्द्रमा र दौडिरहेछन् बादलका फुलहरू। तपाईँ हिँडेका बाटाहरू यही छन्, तपाईँले रोपेका रुखहरू यतै छन्, तपाईँले खनेका खेतबारी यही हावा त हो आधा शताब्दी श्वास फेरेको तपाईँले। पानी पनि यतै छ, तपाईँले मुख धोएको, तपाईँले मोबाइल नम्बर टिपेको सानो डायरी पनि छ र ती तपाईँका प्रिय साथीहरू पनि यही बाटो भएर हिँड्छन्। तर बुवा तपाईँलाई किन कसैले सम्झिँदैनन्? धन्यवाद। अब बाँच्न मन छ आगो खाएर र आगोकै श्वास फेरेर। मलाई अब बाँच्न मन छ आगो खाएर र आगोकै श्वास फेरेर। धारोको टुट्टी खोल्दा आगो खस्नु पर्ने हो, पानी खस्छ। धानका बालाहरूमा आगो फल्नु पर्ने हो र फुल्नु पर्ने हो आगो बार्दलीका गमलाहरूमा। धारोको टुटी खोल्दा आगो खस्नु पर्ने हो, पानी खस्छ। धानका बालाहरूमा आगो फल्नु पर्ने हो र फुल्नु पर्ने हो आगो बार्दलीका गमलाहरूमा। आगोकै अनुहार लिएर बग्नु पर्ने हो नदी, आगोकै ज्वार भाटा र सुनामी हुर्काउँदै बस्नु पर्ने हो समुद्र। आगोबाट बादलबाट आगोकै वर्षा हुनुपर्ने हो र चल्नु पर्ने हो आगोकै हुरी बतास। आगोले खाएको वन हुन मन छ, आगोले खाएको वन हुन मन छ, झन हरियो भएर पलाउनु छ। आगोमा खारिएको फलाम हुन मन छ, खिया जति सबै धुनु छ र आगोमा पाकेको इट्टा हुन मन छ, अझ बलियो भएर निस्किनु छ।
जसरी पेटभरि म्याग्मा पालेर बसेको छ पृथ्वी र चट्याङ लुकाएर हाँसेको छ आकाश। जसरी पेटभरि म्याग्मा पालेर बसेको छ पृथ्वी र चट्याङ लुकाएर हाँसेको छ आकाश, मनमा हिउँ जमाएर बसेको यो दुनियाँमा, मनमा हिउँ जमाएर बसेको यो दुनियाँमा अब आगो खाएर कोइला बिस्टाउन मन छ, केही कोइला फुकेर कसैले आगै सल्काएको हेर्न मन छ। धन्यवाद।